आन्तरिक विवादका कारण अन्तत विवेकशील साझा पार्टी फुटेको छ। राष्ट्रिय एकता दिवसकै दिन पार्टीका एक संयोजक उज्जवल थापा लगायतले नयाँ दल दर्ताका लागि आज निर्वाचन आयोगमा निवेदन दिएका छन्। निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलका अनुसार निवेदनमा नयाँ पार्टीको नाम विवेकशील नेपाली दल प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय समितिको 40% विवेकशील साझाबाट अलगिन चाहेको पनि निवेदनमा उल्लेख गरिएको आयोगले जनाएको छ। उज्जवल थापासँगै रन्जु दर्शना, मिलन पाण्डे, प्रदेश नम्बर 3 का सांसद विराज भट्ट, प्रदेश नम्बर 3 कै सांसद रमेश पौडेल, सुबुना बस्नेत, डाक्टर अनुषा थापा लगायतका नेताहरू निर्वाचन आयोग पुगेका हुन्। केही समय अघिदेखि विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र र उज्जवल थापाबीच मतभेद बढेको खबर सार्वजनिक। अबको आशा विवेकशील साझा भन्दै चर्चा बटुलेको विवेकशील साझा पार्टीभित्र आन्तरिक किचलो देखिएको छ। तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टीबीच एकता भएको 16 महिना नबित्दै आन्तरिक किचालो सतहमा आएको हो। एकताका बेला दुवै दलका तत्कालीन अध्यक्षहरू उज्जवल थापा र रविन्द्र मिश्र नयाँ गठन भएको विवेकशील साझा पार्टीको संयोजक बनेका थिए। अहिले संयोजक मध्येका एक थापाले अबको आशा विवेकशील साझा भन्दै चर्चा बटुलेको विवेकशील साझा पार्टी आन्तरिक किचालोका कारण फुटेको छ। तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टीबीच एकता भएको 16 महिना नबित्दै आन्तरिक किचलो सतहमा आएपछि पार्टी फुटेको हो। एकताका बेला दुवै दलका तत्कालीन अध्यक्षहरू उज्जवल थापा र रविन्द्र मिश्र नयाँ गठन गरिएको विवेकशील साझा पार्टीको संयोजक बनेका थिए। अहिले संयोजक मध्येका एक थापाले विवेकशील साझा पार्टीका सदस्यहरूका लागि भन्दै तयार पार्नुभएको 18 पृष्ठ लामो समीक्षा प्रतिवेदनमा पार्टी गलत बाटोमा हिँडिरहेको दावी गर्नुभएको छ। थापाले भन्नुभएको छ, सङ्घीय र प्रादेशिक निर्वाचनको सफलता पश्चातको एक वर्षको अवधिमा मैले विभिन्न घटनाक्रम, व्यक्तिहरू र सदस्यहरूको अनुभवहरूलाई समेट्ने र अनुसरण गर्ने मौका पाएँ। यसैका आधारमा म यो निष्कर्षमा पुगेको छु कि विवेकशील साझा पार्टी अहिले समग्रमा गलत बाटोतर्फ गइरहेको छ। थापाले तयार पार्नुभएको प्रतिवेदनमा दलले होस र जोसलाई अँगाल्न नसकेको, शक्ति विकेन्द्रीकरणका कारण दललाई बन्धक बनाएको, डरको राजनीति हाबी भएको, नेतृत्वमा कमजोरी देखिएको जस्ता कुराहरू उल्लेख छन्। पार्टीले अत्याधिक चर्चाका बावजुद पनि गएको संसदीय चुनावमा अपेक्षित नतिजा ल्याउन नसकेको पनि उहाँले उल्लेख गर्नुभएको छ। विवेकशील साझा पार्टीको अहिले प्रदेश नम्बर 3 मा 3 सांसद छन् भने सङ्घीय संसदमा कुनै सिट हात पार्न सकेन। पछिल्लो समय नेता कार्यकर्तामा उत्साह कम भएको पनि प्रतिवेदनमा थापाले उल्लेख गर्नुभएको छ। यसैबीच पार्टीका प्रवक्ता सूर्यराज आचार्यले पार्टीको उच्च तहमा छलफल नै नगरी प्रतिवेदन बाहिर ल्याउनु संयोजक थापाको गैर जिम्मेवारी प्रवृत्ति देखिएको बताउनुभयो। थापाले सार्वजनिक गर्नुभएको प्रतिवेदन पार्टीको आधिकारिक धारणा नरहेको भन्दै उहाँले पार्टीको एकीकरणदेखि नै देखिएको संयोजक थापाको अकर्मण्यता र गैर जिम्मेवारी कार्यशैलीप्रति केन्द्रीय समिति बैठकमा समीक्षा गरिने आचार्यले बताउनु भएको थियो। अहिले पार्टी निर्माणकै चरणमा रहेको र पार्टीको गतिविधिलाई अझ विस्तारित गर्न लैजानुपर्ने संयोजककै जिम्मेवारमा रहेका बेला थापाले एकलौटी हिसाबले व्यक्तिगत समीक्षा गरी प्रतिवेदन सार्वजनिक गर्नु सुसंस्कृति राजनीति गर्ने विवेकशील साझा जस्तो पार्टीका लागि सुहाउने कुरा नरहेको प्रवक्ता आचार्यले बताउनु भएको छ। पार्टीमा केही कमजोरी छन्, प्रवक्ता आचार्यले भन्नुभयो। विधानको कुरामा, निर्देशिका बनाउने कुरामा ढिलाइ भएको छ, हामी स्वीकार्छौँ, तर यो भन्दै गर्दा पार्टीको संयुक्त तहमा रहेका जिम्मेवार नेता यस्ता मुद्दाहरू उप पार्टी संयोजक द्वय पार्टीको समन्वय समिति र पार्टीको केन्द्रीय समितिमा छलफल त गर्नुपर्ने थियो। विधि बाहिर रहेर थापाले गतिविधि गर्नुभएकाले यसको उचित राजनीतिक समाधान खोजिने पनि आचार्यले बताउनु भएको थियो। हरेक महिना पार्टीको केन्द्रीय समिति बैठक बस्ने गरेको भन्दै केन्द्रीय समिति बैठकभित्र राख्नुपर्ने कुराहरू सार्वजनिक गर्दै हिँड्दा विधि र पद्धति उल्लङ्घन भएको र यो थापाको राजनीतिक अपरिपक्वता हो कि भन्ने देखिएको पनि प्रवक्ता आचार्यले बताउनु भएको थियो। तर अहिले विवेकशील साझा पार्टी फुटेर पहिलाको जस्ताको जस्तै बनेको छ।